गर्ल्स हुँदैछ।
हामी चाहिँ हाइकिङको लागि मोहन पोखरीसम्म जानेछौँ।
यो भित्रको एक कोसालाई कति दिने?
एक कोसा तिमीले जति कोसा खायो भने पैसा खोज्दैन।
है?
दसैँ ल खाऊ।
हामी चाहिँ विशेष गरी आज नगरकोटको सस्पेन्सन ब्रिजसम्म हामी हाइकिङको लागि जाँदैछौँ। अनि विशेष गरी हामीसँग यहाँनिर लगभग 30 जनाको हाराहारीमा हाम्रो जवानहरू हुनुहुन्छ। अनि हामीले अब चटपटे खानको लागि बाटादेखि लिएर अन्य हरेक फलफुलदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले बोकेका छौँ। अनि अहिले चाहिँ ठ्याक्कै हामी कमल विनायकको हामी बस पार्कमा छौँ। तपाईँहरूलाई स्वागत छ। अब हामी चाहिँ एकदमै हाम्रो हाइकिङको भ्लगहरू हामी सुरु गर्नेछौँ। तपाईँहरूले हाम्रो भ्लगलाई हेर्दै रहनुहोला।
ल ल जाम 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 जाम। ल welcome छ, welcome छ। ल
आज चाहिँ हामी ओ म लड्न आँटेँ। जय मसीह सबैजनालाई। हामी चाहिँ हाइकिङ गइरहेका छौँ। एकदमै हामीले बस नपाएर हामी चाहिँ उभिएर बसेर गइरहेका छौँ। तर एकदमै मजा आएको छ। कोचिएर पनि गइरहेको छौँ। हाम्रो हाइकिङ चाहिँ जगतीबाट सुरु भएको अनि भमिट पनि जगतीबाटै सुरु भएको हो। अब हामी जानेछौँ, माथि पुग्नेछौँ, एकदमै रमाइलो गर्नेछौँ होइन। मनिषा, हाम्रो मनिषा पनि यहाँ छ, हाम्रो नानी हुनुहुन्छ। कान्छी एकदमै राम्रो भइरहेको छ। अनि हाम्रो आशिका झन् कति राम्री भइरहेको छ। कान्छी चाहिँ फर्स्ट टाइम आएको है। कान्छी यता हेर त। कान्छी चाहिँ एकदमै ओ कान्छी एक्साइटेड छ है कान्छी। ए ऊ कान्छी त बोल्दै बोल्दैन।
आज चाहिँ हामी नगरकोट हाइकिङमा जाँदैछौँ। अनि यता हाम्रो साथीहरू छन्, कतिजना बाइकमा आउँदै हुनुहुन्छ। आजको दिन एकदम रमाइलो गर्नेछौँ हाम्रो फुल इनर्जीका साथ, होइन?
यस हो भन न।
हो हो एकदम हो, एकदम हो हो हो।
धन्यवाद। होइन।
यहाँ हाम्रो यहाँ एकदम रमाइलो भइरहेको छ। हामी यहाँ पानी छुन मात्र आएको, यहाँ हामीलाई भिजाइसक्नु भएको छ सबैजनाले। यहाँ बोइज भर्सेस गर्ल्स हुँदैछ र हामी बोइज टिमले जित्दैछौँ। हुन्छ, धन्यवाद। हेर्दै गर्नुहोस्। जय मसीह।
हेलो, एकदमै रमाइलो हाइकिङ।
कस्तो लाग्दैछ हाइकिङ?
अघि नै यहाँ यस्तो हालत छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाध्यता हो। कान्छी कहाँ आएको? एकदमै रमाइलो भयो। अब हामी माथि जाँदैछौँ।
हामी यहाँ अहिले चाहिँ जङ्गलको भित्र आइपुगेका छौँ। अब एउटा झर्ना चाहिँ हेरिसक्यौँ, अब चाहिँ अर्को झर्ना बाँकी छ। एकदमै रमाइलो भइरहेछ। यहाँ तल साथीहरू उकालो, दाईहरू उकालो चढ्न नसक्नु भएर गाह्रो भएर बसिरहनु भएको छ। अनि अझ चाहिँ अलिक जोसिलो जोसिलो दाईहरू चाहिँ हिँडिसक्नुभयो, दाई बहिनीहरू चाहिँ। अनि हामी यहाँ बिचमा अलिक ठिक ठिकैको जोस भएकोहरू यहाँ बिचतिर आउँदैछौँ। अर्को झर्नामा भेट्ने नै छौँ। हाम्रो रमाइलो तपाईँहरूले देख्नुहुनेछ।
सुन्नु भन्यो भन्नु। कसले बोकेको थियो?
विश्वास सर डर लाग्यो म सर यार, मलाई त गजब डर लाग्यो।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि येशूको चेला हुन मनपर्छ, तराई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि येशूको चेला हुन मनपर्छ।
परमेश्वरको भलाइ। उठाएर नजरहरू चारैतिर देख्छु परमेश्वरको भलाइ। मेरा पाल्दिन जीवन झुलामा बसी भन्दै म मेरो भलाइ। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, यसको काम पुरा गर्नेछु।
सन्दकपुरमा कुहिरो ड्याम मुनकोटको घाँस घारी, ओ घाँसकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम मुनकोटको घाँस घारी। चारैतिर देख्छु म महिमा परमेश्वरको वारी र पारी। प्रकृतिले पनि उद्धार पाउनेछ जब पुत्र आउनेछ। मलाई टिस्टा मनपर्छ, मलाई रङ्गिन मनपर्छ, प्रकृतिमा सङ्गीत मनपर्छ।
नम्रताले चटपटे खतरा खान्छ क्या, त्यो भएर यहाँ नम्रताको।
म त लिएर त आउँदिनँ, मेरो छेउमा आउनु ल।
चटपटे 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ भन्नु न।
20 रुपियाँ होइन, 100 रुपियाँ, 100 रुपियाँ।
हामी एकदमै खुसी छौँ आज। विशेष गरी पहिलो कुरा हामी हाइकिङमा छौँ, दोस्रो कुरा हाम्रो एकदमै सुन्दर सुन्दरी अथवा ब्युटिफुल हाम्रो बहिनी, हाम्रो स्तुति बहिनीको बर्थडे छ आज। अनि बर्थडे मनाउँदै हामी यस समय थकित पनि छौँ, तरै पनि हामी आज बहिनीको बर्थडेमा चाहिँ हामी एकदमै आनन्दित भएका छौँ। त्यही भएर हामीले हाम्रो थकान पनि मेटेका छौँ। त्यही भएर तपाईँहरूलाई पनि भन्न चाहन्छु, बहिनीको बर्थडेलाई तपाईँहरूले पनि विस गरिदिनु होला, प्रार्थना गरिदिनु होला। धन्यवाद छ। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल झरना हरियाली मेरै हुन्। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएको मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हो। अनि मेरो स्वरूपमा बनिएको मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हो।
सबैलाई धेरै धन्यवाद। आज हाम्रो हाइकिङ सफल भएको छ अनि यो सफल हुनमा सबैजनाको हात छ। महेश, सुशान्त, सुनिता अनि हाम्रो भाइ बहिनीहरू आशिका, अमन, सबैजनाको एकदमै ठुलो हात छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यसरी नै हामी हरेक कुराहरूमा एकबद्ध भएर अघि बढ्नेछौँ। हरेक परिस्थितिहरूमा हामी साथै सँगसँगै अघि बढ्नेछौँ होइन। अनि हाम्रो आत्मिकी क्षेत्रमा अनि शारीरिक क्षेत्रमा अनि मनोरञ्जनका क्षेत्रमा हरेक कुरामा हामी यसरी नै अघि बढ्नेछौँ।